नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 को एकाइ 1 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा शीर्षक अन्तर्गत पाठ 2 मा रहेको सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञानको अन्तर्सम्बन्ध भन्ने पाठ शीर्षकमा केन्द्रित रहेर छलफल गर्दैछौँ। भाइ बहिनीहरू, छलफलमा सक्रियतापूर्वक सहभागी हुनुहुन्छ भन्ने मलाई विश्वास छ। त भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा विषयवस्तुहरू के के हुन्, सामाजिक अध्ययन विषय के हो, सामाजिक जीवनोपयोगी शिक्षा विषय के हो, यसको क्षेत्र, यसको महत्त्व, यसको आवश्यकता, स्वरूप, प्रकृति, यी विविध विषयहरूमा छलफल गर्यौँ। र आजको कक्षामा चाहिँ हामी सामाजिक अध्ययन सामाजिक शिक्षाभन्दा के अर्थमा समान र के अर्थमा फरक हो भन्ने कुरा, त्यस्तै सामाजिक विज्ञान र सामाजिक अध्ययन अनि सामाजिक शिक्षाबीच के कस्तो समानता र भिन्नता छ भन्ने मूल क्षेत्रमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउँछु भाइ बहिनीहरू। त भाइ बहिनीहरू, सामाजिक शिक्षा, सामाजिक अध्ययन र सामाजिक विज्ञान के के हुन् त? यसलाई हामी अवधारणा मार्फत प्रष्ट हौँ। सामाजिक अध्ययन, सामाजिक शिक्षा र सामाजिक विज्ञान सुन्दा उस्तै उस्तै सुनिन्छ, तर पक्कै पनि यी समानता होलान् तर एकै चाहिँ होइनन्। यिनीहरूमा केही समानताहरू छन्, तर यी तीनवटा अलग अलग विषयवस्तु हुन्। सबैभन्दा पहिला सामाजिक शिक्षा भनेको के हो भन्ने सन्दर्भमा छलफल गरौँ। सामाजिक शिक्षा, सामाजिक भन्ने बित्तिकै समाजसँग सम्बन्धित भइ नै गयो, होइन त भाइ बहिनीहरू? हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। र शिक्षा भनेको पढ्ने लेख्ने विषय त रहेछ, भनेको समाजसँग सम्बन्धित विषयवस्तुहरू पढ्ने लेख्ने विषयवस्तु नै सामाजिक शिक्षा हो कि के हुन सक्ला त? यसलाई हामीले के भनेर बुझ्न सक्छौँ, एकपटक हेरौँ। समाजसँग सम्बन्धित विविध उपयोगी विषयवस्तुहरूको अध्ययन अध्यापनका लागि तयार पारिएको एक शैक्षिक कार्यक्रम नै सामाजिक अध्ययन, सामाजिक शिक्षा हो। यो चाहिँ एउटा शैक्षिक कार्यक्रम रहेछ, पढ्ने पढाउने कार्यक्रम रहेछ। यसमा के कस्ता विषयवस्तुहरू पढ्ने पढाउने हुँदो रहेछ भन्दा समाजसँग सम्बन्धित विविध उपयोगी विषयवस्तुहरूको अध्ययन अध्यापन हुँदो रहेछ, शिक्षण हुँदो रहेछ, सिक्ने सिकाउने क्रम हुँदो रहेछ। समाजका लागि उपयोगी, समाजसँग सम्बन्धित भन्ने बित्तिकै समाज त कसरी बन्छ भन्ने कुरा त हामीले बुझेका छौँ। समाज बन्नका लागि पहिले परिवार, परिवार बन्नका लागि पहिले व्यक्ति बन्न पर्यो। त्यसकारण पहिले समाजलाई राम्रो बनाउनका लागि, समाजसँग सम्बन्धित विषयवस्तु पढाउनका लागि त व्यक्तिलाई पढाउने होला नि। समाज त आफैमा गौण कुरा हो। समाजलाई जीवित बनाउने काम त त्यो समाजभित्र रहेका मानिसहरूले गर्ने हुन्। समाजमा रहेका मानिसहरूको एकीकृत रूप नै समाज हो। त्यसकारण जब समाजमा रहेका मानिसहरू समाजका लागि आवश्यक विषयवस्तुहरूको जानकारी लिन्छन् अनि मात्रै समाज असल बनाउन सकिन्छ। यसका लागि पढाउनु पर्यो, सिकाउनु पर्यो। हो, त्यो समाजलाई असल बनाउन के के गर्नुपर्छ भनेर सिकाउने विषय चाहिँ सामाजिक शिक्षा रहेछ। अब सामाजिक शिक्षासँगै सामाजिक अध्ययनका सन्दर्भमा पनि चर्चा गरौँ भाइ बहिनीहरू। सामाजिक शिक्षा त पढाउने पढ्ने विषयवस्तु रहेछ, विषय रहेछ भने सामाजिक अध्ययन चाहिँ के रहेछ त? सामाजिक अध्ययन विषय चाहिँ समाजसँग सम्बन्धित विभिन्न पक्षहरूको खोज, अध्ययन र अनुसन्धान गर्ने एक सैद्धान्तिक विषय रहेछ। अघि हामीले पढ्ने पढाउने विषय हो सामाजिक शिक्षा भन्यौँ भने सामाजिक अध्ययन भनेको चाहिँ नामैले समाजमा रहेका विभिन्न पक्षहरूको अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यहाँबाट निष्कर्ष निकाल्ने, त्यसमा आफूले समाजलाई असल बनाउनका लागि के के गर्नुपर्छ, के के गर्न हुँदैन भन्ने कुराको निष्कर्ष निकालेर त्यही अनुसार व्यवहार गर्ने। एउटा चाहिँ सिक्ने सिकाउने कुरा रहेछ, विषय रहेछ भने अर्को चाहिँ अध्ययन अनुसन्धान खोज गर्ने विषयवस्तु रहेछ। एउटा चाहिँ शैक्षिक कार्यक्रम रहेछ भने अर्को चाहिँ अनुसन्धानात्मक विषयवस्तु हुने विषय रहेछ। एउटा अनुसन्धान गर्ने, अर्को पढ्ने पढाउने। अब सामाजिक अध्ययनसँगै सामाजिक विज्ञानको कुरा गरौँ भाइ बहिनीहरू। सामाजिक विज्ञान भनेको चाहिँ हेर्दाखेरि सामाजिक र विज्ञान दुईटा विषयवस्तु भए जस्तो लाग्छ, दुईटा अलग अलग विषय भए जस्तो लाग्छ। सामाजिक विज्ञान भनेको चाहिँ विशिष्ट विषयवस्तु हो, विशिष्ट विषय हो, फरक विषय हो। सामाजिक विज्ञान एकमुष्ट रूपमा हेर्दा यो भनेको चाहिँ के रहेछ त? समाजसँग सम्बन्धित विभिन्न पक्षहरूको अलग अलग तथा पूर्ण अध्ययन गर्ने विषयहरूको एकमुष्ट रूप। अब यसरी हेर्दा समाजसँग त विभिन्न विषयवस्तुहरू सम्बन्धित हुन्छन्। समाजसँग खोला सम्बन्धित हुन्छ, समाजसँग नदी वन जङ्गल सम्बन्धित हुन्छन्, समाजसँग बजार सम्बन्धित हुन्छ। यी सम्पूर्ण विषयवस्तुहरू अलग अलग हुन् तर समाजसँगै सम्बन्धित हुन्। बजारको अलग्गै अध्ययन गरौँ, बजारको सम्पूर्ण रूपमा अध्ययन गरौँ, खोलोको सम्पूर्ण रूपमा अध्ययन गरौँ, वन जङ्गलको सम्पूर्ण रूपमा अध्ययन गरौँ, समाजमा भएका विभिन्न चालचलनहरूको सम्पूर्ण रूपमा अध्ययन गरौँ। समाज त्यहाँसम्म आइपुग्नका लागि के के चरणहरू, कुन कुन चरणहरू पार गर्यो, त्योभन्दा अगाडिको समाजको अवस्था के थियो त्यो पनि अध्ययन गरौँ। यी सबै विषयवस्तुहरूलाई फरक फरक तरिकाले पूर्ण रूपमा अध्ययन गर्ने विषय चाहिँ सामाजिक विज्ञान रहेछ। यस अन्तर्गत हामीले समाज कसरी विकसित हुँदै आयो भन्ने कुराको अध्ययन गऱ्यौँ भने त इतिहासको कुरा गर्नुपर्छ होला नि। इतिहासको कुरा त फेरि त्यो समाजसँग मात्रै सम्बन्धित रहेन, त्यो समाज बन्नुभन्दा अगाडि कुन कुन समाज बने त्यहाँसम्म जानुपर्छ होला नि। इतिहास, सम्पूर्ण इतिहासको अध्ययन गर्नु पर्यो। अनि त्यो ठाउँमा नदी छ, नदी भिरालो बगिरहेको छ, त्यो नदीदेखि माथि जङ्गल छ, त्यो जङ्गल माथि भएको कारणले त्यहाँ नदी बगेको हो कि अरू ठाउँमा के छ भनेपछि त्यहाँको जमिनको अध्ययन गर्नु पर्यो, त्यहाँको भूगोलको अध्ययन गर्नु पर्यो, अरू ठाउँको भूगोलको पनि अध्ययन गर्नु पर्यो। भनेपछि भूगोलको पनि पूर्ण रूपमा अध्ययन गर्नु पर्यो, हावापानीको पनि पूर्ण रूपमा अध्ययन गर्नु पर्यो, संस्कृतिको पनि पूर्ण रूपमा अध्ययन गर्नु पर्यो। यी सम्पूर्ण समाजसँग सम्बन्धित सम्पूर्ण विषयहरूको पूर्ण रूपमा अध्ययन गर्ने विषय चाहिँ सामाजिक विज्ञान रहेछ भाइ बहिनीहरू। अब सामाजिक शिक्षा र सामाजिक अध्ययन बीचको अन्तर सम्बन्ध र फरक के के छ त्यो विषयमा छलफल गरौँ। सामाजिक अध्ययन र सामाजिक शिक्षा दुईटाको अन्तर सम्बन्धको कुरा गरौँ। हामीले दुईटा विषयवस्तु के के हुन् भनेर त हेरिसक्यौँ। सामाजिक शिक्षा भनेको चाहिँ शैक्षिक कार्यक्रम रहेछ, पढ्ने पढाउने कार्यक्रम रहेछ। त्यो पढ्ने पढाउने कार्यक्रमभित्र चाहिँ विषयवस्तु समाजसँग सम्बन्धित विषयवस्तु हुने रहेछन्। अनि सामाजिक अध्ययन भनेको पनि अध्ययन, खोज, अनुसन्धान गर्ने विषयवस्तु रहेछ। त्यसले के कस्ता विषयवस्तुहरू खोज अनुसन्धान गर्ला त भन्दा त्यसले खोज अनुसन्धान गर्ने विषयवस्तु पनि समाजसँग सम्बन्धित नै रहेछन्। यसले अध्ययन गर्ने अथवा यसले खोजी गर्ने, यसमा पढाइ हुने विषयवस्तु चाहिँ उस्तै उस्तै रहेछन्, तर विषयवस्तुको खोजी र अध्ययन गर्ने तरिका चाहिँ फरक रहेछ। यदि त्यसलाई शैक्षिक कार्यक्रमका रूपमा हामीले त्यसलाई प्रयोग गरियो भने त्यो शिक्षा बन्दो रहेछ। यदि त्यसलाई अध्ययन अनुसन्धानका क्षेत्रमा लगिएर अध्ययन गरियो भने त्यो चाहिँ सामाजिक अध्ययन बन्दो रहेछ। अब हामीले यसरी हेर्दा यस बिचमा रहेको फरक त, यस बिचमा रहेको समानता त हेरियो। समानता के रहेछ भन्दा सामाजिक शिक्षा र सामाजिक अध्ययनले छलफल गर्ने विषयवस्तुहरू, त्यसभित्र समेटेका विषयवस्तुहरू चाहिँ उनै रहेछन्, एउटै रहेछन्, उस्तै उस्तै रहेछन्। ती विषयवस्तुहरूलाई कसरी अध्ययन गर्ने, कसरी छलफल गर्ने भन्ने कुरा चाहिँ त्यसको विषय फरकपन रहेछ। सामाजिक शिक्षाले चाहिँ अरूलाई सिकाउन पनि पर्ने रहेछ, अरूलाई सिकाउने कुरा पनि सामाजिक शिक्षाभित्र पर्दो रहेछ। सामाजिक अध्ययन भनेको चाहिँ जान्ने मानिसहरूले आफै अध्ययन गर्ने, खोजी गर्ने र नयाँ तथ्यहरू पत्ता लगाउने हुँदो रहेछ। त भाइ बहिनीहरू, अब हामी सामाजिक शिक्षा र सामाजिक अध्ययन बीचको अन्तर सम्बन्ध र फरकका सन्दर्भमा चर्चा गर्नेछौँ। यी विषयहरू हेर्दाखेरि उस्तै पनि देखिन्छन्, तर पक्कै ठ्याक्कै उस्तै त पक्कै होइनन् होला। यी दुई विषयहरूमा समानता पनि छ, समानता सँगसँगै यिनीहरूमा केही केही फरकपन पनि छ, भिन्नता पनि छ। अब यी दुई विषयहरूबीच रहेको समानता र भिन्नतालाई हामीले तालिकामा राखेर हेऱ्यौँ भने अध्ययनका लागि सहज होला। त भाइ बहिनीहरू, अब यसलाई सहज बनाउनका लागि सामाजिक अध्ययन र सामाजिक शिक्षा यी दुईटा बीच रहेको समानता र फरकलाई तुलना गरेर हेरौँ। पहिलो बुँदालाई हेर्दा सामाजिक अध्ययनको क्षेत्र निश्चित र सीमित हुन्छ। यसको मतलब चाहिँ के भने सामाजिक अध्ययनले सबै विषयवस्तु अध्ययन गर्छ, तर एक एक गर्दै अध्ययन गर्छ। सामाजिक अध्ययनले सबै विषय एकैपटक एकमुष्ट रूपमा अध्ययन गर्दैन। त्यसकारण सामाजिक अध्ययनको क्षेत्र चाहिँ निश्चित र सीमित हुने भयो। यो अध्ययन गर्ने, अर्को अध्ययन गर्ने, अर्को अध्ययन गर्ने, अर्को अध्ययन गर्ने भन्ने भयो। तर सामाजिक शिक्षाको चाहिँ क्षेत्र असीमित हुन्छ। अध्ययन गर्दै जाँदा विषयवस्तुको अध्ययन चाहिँ गहिराइमा पुगेर हुने भयो। पढ्दै जाँदा चाहिँ त्यो विषयवस्तुमा हामी फैलिँदै जाने भयौँ। यसरी हेर्दा सामाजिक शिक्षाको क्षेत्र चाहिँ असीमित जस्तो देखियो। हामीले पढ्दै जाँदा भाइ बहिनीहरूले पनि सामाजिक विषयवस्तु, सामाजिक अध्ययन गर्दै आउँदा विभिन्न 6 कक्षामा अलग पढ्नुभयो, 5 कक्षामा, 4 कक्षामा, त्यस्तै 10 कक्षासम्म आइपुग्दा अलग अलग विषयवस्तु पढ्नुभयो। तर छुट्टा छुट्टै विषयवस्तु भए पनि उस्तै उस्तै विषयवस्तु थिए। यो चाहिँ सामाजिक अध्ययन भयो। अब सामाजिक शिक्षाको कुरा गर्ने हो भने चाहिँ हामीले त्यसलाई शैक्षिक कार्यक्रमसँग जोडेर हेर्दै गर्दा यसको क्षेत्र चाहिँ असीमित हुने भयो।
शैक्षिक गतिविधिमा कति क्षेत्र ओगट्ने भन्दा त्यसको कुनै सीमितता नै छैन। हामीले पाठ्यक्रममा निर्दिष्ट गरेको मात्रै हो, तर पाठ्यक्रमले जति तोकेको छ त्यो मात्रै पढ्न पर्ने, त्यो मात्रै जान्न पर्ने, त्यो जानेपछि समाज पढ्नु सम्पूर्ण रूपमा जानिन्छ भन्ने कुरा त पक्कै होइन। त्यसै गरी सिकाइ निश्चित पाठ्यक्रममा आधारित हुन्छ। सामाजिक अध्ययनको चाहिँ हामीले अहिले पढ्दै आएका छौँ, एकाइ यतिदेखि यतिसम्म, एकाइ 1देखि यति एकाइसम्म पढ्ने भन्ने छ। जस्तै भाइ बहिनीहरूको कक्षा 11को कुरा गर्ने भने कक्षा 11मा एकाइ 1देखि एकाइ 11सम्म विभिन्न क्षेत्रमा विषयवस्तु बाँडिएको छ। त्यति पढेपछि हाम्रो सामाजिक अध्ययन विषयवस्तु पुरा भयो कक्षा 11का लागि। फेरि कक्षा 12का लागि कक्षा एकाइ 1देखि एकाइ 11सम्म त्यसै गरी विषयवस्तुहरू बाँडिएको छ, सकियो। तर सिकाइ यो सामाजिक शिक्षाको सिकाइ चाहिँ खुल्ला सिकाइका रूपमा हुन्छ। विद्यार्थीहरूले यो सामाजिक शिक्षा विषय कहाँ पढ्ने, समाजमा पनि रहेर पढ्न सक्ने भए, परिवारमा पनि रहेर पढ्न सक्ने भए, परिवारमा आफूभन्दा अभिभावकहरूसँग सोधेर पनि ज्ञान लिन सक्ने भए। शिक्षा भनेको त ज्ञानको कुरा हो। हाम्रो विद्यालय पनि ज्ञान लिने ठाउँ हो र घर परिवार पनि ज्ञान लिने ठाउँ हो, समाज पनि ज्ञान लिने ठाउँ हो, समुदाय पनि ज्ञान लिने ठाउँ हो। कतिपय सामुदायिक सांस्कृतिक कुराहरू हामी समुदाय समाजबाट सिक्छौँ, कतिपय पारिवारिक कुराहरू घर परिवारबाट सिक्छौँ भने कतिपय सैद्धान्तिक कुराहरू विद्यालयबाट सिक्छौँ। त्यसकारण हामीले विद्यालयमा नभएर घर परिवारमा पनि कतिपय कुराहरू सिक्न सक्छौँ। सिकारु र शिक्षकबीचको अन्तर्क्रिया र सहकार्यबाट सिकाइ सहजीकरण हुन्छ। यो चाहिँ सामाजिक अध्ययनमा शिक्षक हुन्छन्, विद्यार्थी हुन्छन्। अब सामाजिक शिक्षाको कुरा गर्दा चाहिँ व्यक्ति, स्थान, परिवेश र समयका आधारमा सिकाइ हुन्छ। यसलाई हेर्दाखेरि ठ्याक्कै सामाजिक अध्ययन चाहिँ कक्षा कोठामा बसेर पढ्ने जस्तो देखियो। यसलाई शिक्षक हुनुहुन्छ, शिक्षकले कुनै विषयवस्तु पढाउँदै हुनुहुन्छ, आज सकिएन भने भोलि पढाउनुहुन्छ, आजको कक्षामा सकिएन भने भोलिको कक्षामा, अर्को कक्षामा पढाउनुहुन्छ। यो भयो भने सामाजिक शिक्षाको कुरा चाहिँ व्यक्तिले स्थान, परिवेश, आफूसँग रहेको उसको व्यक्तिको रुचि, इच्छा, चाहना, यसका आधारमा उसले कुन विषय सिक्ने हो, कति बेला सिक्ने हो भन्ने कुराको निर्धारण गर्ने भयो। यसरी हेर्दा सामाजिक शिक्षा चाहिँ अलिक खुल्ला खालको देखियो, निर्दिष्ट जस्तो देखिएन। यसै गरी सामान्यतया सामाजिक अध्ययनमा चाहिँ यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि सञ्चालित हुने रहेछ भने यो सामाजिक शिक्षा चाहिँ जोसुकैले पनि स्वतन्त्र रूपमा अध्ययन गर्न सक्ने रहेछ। यसको मतलब सामाजिक अध्ययन चाहिँ निर्दिष्ट भएन, तोकिएको भएन, अनि सामाजिक अध्ययन चाहिँ तोकिएको भयो। पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तु सक्नै पर्ने, त्यहाँबाट प्रश्नहरू आउने, त्यहाँबाट पढाइ हुने, शिक्षकले प्रश्न मूल्याङ्कन गर्ने, यी कुराहरू हुँदो रहेछ। त्यसै गरी सामाजिक अध्ययन चाहिँ स्थापित विषय हो। सामाजिक अध्ययनको कुरा गर्दै गर्दा यो पहिलेदेखि नै हामीले शैक्षिक कार्यक्रमको रूपमा पढ्दै आयौँ, सिक्दै आयौँ, सिकाउँदै आयौँ। अनि यो चाहिँ औपचारिक रूपमा यसको सुरुवात पनि हुन्छ, यसको औपचारिक विषय भयो यो चाहिँ भने सामाजिकरणको प्रक्रिया चाहिँ सामाजिक शिक्षा हो। हामीले समाजबाट जे जे कुराहरू सिक्छौँ, सिकेपछि हामी समाजमै त्यो कुराको प्रयोग गर्छौँ र हामी समाजसँग समायोजित हुने व्यक्तिको रूपमा, परिवार व्यक्तिको, समाजको सदस्यको रूपमा आफूलाई निर्माण गर्छौँ। यो चाहिँ समाजबाट सिक्ने कुरा भएको कारणले समाजलाई नै हामीले विद्यालय बनाउने, समुदायलाई, परिवारलाई नै विद्यालय बनाउने भन्ने हिसाबले सम्झ्यौँ। त्यहाँबाट सिक्ने, आफूले ग्रहण गर्ने भएको कारणले यो चाहिँ बिस्तारै नजानिदो तरिकाले सामाजिकरण हुने प्रक्रिया रहेछ सामाजिक शिक्षा चाहिँ। अब अर्को बुँदा रहेको छ सिद्धान्तमा आधारित हुन्छ सामाजिक अध्ययन। यो पढ्ने, यसरी पढ्ने तोकिएको हुन्छ, त्यो सैद्धान्तिक हुन्छ, सिद्धान्तको कुरा गर्ने, त्यो कुरा पढ्न पर्यो, जान्न पर्यो। तर सामाजिक शिक्षा चाहिँ दर्शनमा आधारित हुन्छ। दर्शन भनेको मैले कुनै पनि कुरालाई कुन रूपले हेर्छु त्यो कुरा चाहिँ दर्शन हो। उदाहरणका लागि कोही मासु खाने, कोही मासु नखाने व्यक्तिहरू हुनुहुन्छ भने मासु नखाने व्यक्तिका लागि मासु नखानु ठिक, उहाँको विचारमा मासु नखानु ठिक, मासु खाने व्यक्तिका लागि मासु खाने ठिक, त्यही हुन्छ होला नि त। उहाँको धारणा के छ, उहाँको आफ्नो विचार के छ, त्यो विचारलाई नै हामी दर्शन भन्छौँ। उहाँले हेर्ने तरिका नै दर्शन हो। त्यसकारण व्यक्तिले समाजलाई कसरी हेर्छ, कसरी स्वीकार गर्छ, समाजबाट के सिक्छ भन्ने कुरा ऊ आफूमा निर्भर रहने हुँदा यो सामाजिक शिक्षा चाहिँ दर्शनमा आधारित हुन्छ भनेर भनिन्छ। त भाइ बहिनीहरू, हामीले अहिले सामाजिक अध्ययन र सामाजिक शिक्षाबीच रहेको समानता र फरक भिन्नतालाई हेऱ्यौँ। अब सामाजिक अध्ययन र सामाजिक विज्ञानबीच चाहिँ के कस्तो अन्तर सम्बन्ध छ भन्ने कुरा हेरौँ र सामाजिक विज्ञान भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्न पर्यो। अब सामाजिक विज्ञान र सामाजिक अध्ययन, अहिले हामीले सामाजिक अध्ययनका केही विषयवस्तुहरूको कुरा गऱ्यौँ। सामाजिक विज्ञान भनेको चाहिँ समाजभित्र रहेका विभिन्न विषयवस्तुहरूको छुट्टा छुट्टै स्वरूप हो। हामीले अघि नै भनेका थियौँ, समाजमा पानीको विषय पनि जान्नुपर्छ, समाजसँग सम्बन्धित हुन्छ, नदीको कुरा, वन जङ्गलको कुरा, त्यसै गरी समाजसँग सम्बन्धित त बजारको कुरा पनि भयो, उद्योग कल कारखानाको कुरा पनि भयो, मानिसको रोजगारीको कुरा पनि भयो, खेतीपातीको कुरा पनि भयो। यी सबै समाजसँग सम्बन्धित विषयवस्तुहरू हुन्। यी छुट्टा छुट्टै विषयवस्तुहरूलाई अलग अलग तरिकाले विशिष्ट रूपले हेरियो भने त्यो सामाजिक विज्ञान भयो, त्यसलाई हामीले सामाजिक विज्ञान भन्यौँ। तर सामाजिक अध्ययन भनेको चाहिँ समाजमा रहेका कुराहरूको औपचारिक अध्ययन गर्ने कुरा रहेछ, समाजसँग सम्बन्धित विषयवस्तुहरूको औपचारिक अध्ययन गर्ने कुरा रहेछ। अब बुदागत रूपमा हेर्दा सामाजिक विज्ञानका विभिन्न विषयवस्तुहरू समेटेको एकीकृत रूप चाहिँ सामाजिक अध्ययन रहेछ, सबै विषयवस्तुहरू एकै ठाउँमा राखेको। र सामाजिक विज्ञान भनेको चाहिँ स्वतन्त्र अस्तित्व भएको पूर्ण विकसित विधा रहेछ। भनेको अर्थशास्त्र एउटा विषयवस्तु विषय भयो, भूगोल अर्को विषय भयो, इतिहास अर्को विषय भयो, नागरिक शास्त्र अर्को विषय भयो, जनसङ्ख्या शास्त्र अर्को विषय भयो, जीव विज्ञान, त्यसै गरी गृह विज्ञान, यी आफ्ना आफ्नै विशिष्टता हासिल गरेका विषयहरू भए। यिनीहरूलाई अलग अलग तरिकाले अध्ययन गर्नु चाहिँ सामाजिक विज्ञान भयो भने ती सम्पूर्ण विषयवस्तुहरू जो समाजसँग सम्बन्धित छन् ती विषयवस्तुहरूलाई एक ठाउँमा राखेर अध्ययन गर्ने कुरा चाहिँ सामाजिक अध्ययन भयो। यसरी हेरौँ। दोस्रो बुँदा रहेको छ ज्ञानको उपयोगसँग सम्बन्धित हुने रहेछ सामाजिक अध्ययन चाहिँ। मैले कति ज्ञान प्राप्त गरेको छु र त्यो ज्ञान प्राप्त गर्ने कुरा चाहिँ मैले औपचारिक शिक्षाबाट प्राप्त गरेँ, त्यो ज्ञानलाई मैले अब उपयोग गर्नका लागि म उद्देश्यसहित मैले ज्ञान प्राप्त गर्दछु, मैले यो ज्ञानलाई यहाँ ल्याएर यसको प्रयोग गर्छु, उपयोग गर्छु भन्ने हुँदो रहेछ। भने सामाजिक विज्ञान चाहिँ ज्ञानको उत्पादनसँग सम्बन्धित हुने रहेछ। हामी विशिष्टता हासिल गर्ने रहेछौँ। भनेको हामीले कुनै विषयवस्तुमा पूर्ण रूपमा त्यसमा जानकारी राखेपछि, ज्ञान राखेपछि हामी त्यो विषयवस्तुको मात्रै ज्ञाता हुने भयौँ। जुन विषयवस्तु पढ्छौँ त्यो विषयवस्तुमा हामीले पूर्ण ज्ञान लिन्छौँ, अर्को विषयवस्तु पढ्यौँ भने त्यसको पूर्ण ज्ञान लिन्छौँ, तर अरू चाहिँ बाँकी नै रहने रहेछन्। यसरी हेर्दा एउटा विषयमा सम्पूर्ण ज्ञान प्राप्त गर्ने कुरा चाहिँ सामाजिक विज्ञान रहेछ। मैले यदि वन जङ्गलको कुराको अध्ययन गरेँ भने वन जङ्गलको अद्योपान्त कुरा मैले जान्ने भएँ, तर मसँग वन जङ्गलको कुरादेखि बाहेकको जानकारी मसँग अरू नहुन सक्छ। त्यसकारण म वन जङ्गलसँग सम्बन्धित ज्ञानको चाहिँ उत्पादन गर्न सक्छु। यो चाहिँ सामाजिक विज्ञानको कुरा भयो। सामाजिक अध्ययन चाहिँ बढी व्यावहारिक हुन्छ। सामाजिक अध्ययन बढी व्यावहारिक हुन्छ र सामाजिक अध्ययनले हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विषयवस्तुहरूको ज्ञान गराउँछ। के के चाहिन्छ त्यही त्यही पाठ्यक्रममा राख्ने होला नि त। हामीलाई चाहिने विषयवस्तु यी हुन् भन्ने थाहा पाएपछि तिनै विषयवस्तुहरूमा जान्नुपर्छ भनेपछि तिनै विषयवस्तु पाठ्यक्रममा राख्ने होला, जसले हामीलाई व्यावहारिक ज्ञान दिन्छ। तर सामाजिक विज्ञान चाहिँ सैद्धान्तिक पनि हुने भयो। कुनै पनि विषयवस्तु छुट्टै रूपमा हामीले सम्पूर्ण रूपमा ज्ञान लिने भनेपछि सबै कुरा त हामीलाई चाहिँदैन। अर्थशास्त्र पढ्दै गर्दा अथवा इतिहास पढ्दै गर्दा सबै इतिहास त हामीलाई चाहिँदैन होला, सबै अर्थशास्त्रको सबै सिद्धान्त त हामीलाई चाहिँदैन होला, तर नचाहिए पनि हामी त्यसको अध्ययन गर्छौँ। त्यसकारण यो चाहिँ अलिक बढी सैद्धान्तिक भयो। हामीलाई चाहिने भन्दा थप कुराहरूको पनि हामीले ज्ञान लिने भयौँ। जुन कुरा हामीलाई सधैँभरि हरेक दिन चाहिँदैन, कुनै समयमा हामीलाई आवश्यक पर्छ, तर हाम्रो दैनिक जीवनमा चाहिने चाहिँ हुँदैन। हो, त्यस्ता कुराको पनि जानकारी राख्छौँ। त्यसै गरी मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ यो सामाजिक अध्ययन चाहिँ। विविध पक्ष भनेको फरक फरक पक्षसँग मानव जीवनका विभिन्न आयामहरू हुन्छन्, विभिन्न पक्ष हुन्छन्। कहिले खुसी, कहिले दुःख, कहिले चाहिँ हामी उत्सवमय अवस्थामा पनि हुन्छौँ, कहिले दुःखको अवस्थामा, कहिले पेसाको हिसाबले शारीरिक रूपमा थकित हुन्छौँ, कहिले एकदम पुलकित पनि हुन्छौँ। यी विभिन्न पक्षहरू हुन्छन् मानव जीवनमा। यी विभिन्न पक्षहरूसँग सम्बन्धित हुन्छ यो। त्यो पक्ष, त्यो अवस्थामा फरक फरक परिवेशमा हामीले कस्तो व्यवहार गर्ने भन्ने कुरा सामाजिक अध्ययनमा हुन्छ, त्यहाँ सिकिन्छ। भने सामाजिक विज्ञान चाहिँ हरेक पक्षसँग सम्बन्धित हुँदैन, एउटा क्षेत्रसँग सम्बन्धित हुन्छ। अब सम्झ्यौँ न, विशिष्टता हासिल गर्ने डाक्टर, हामीले मुटुको डाक्टरलाई कुनै उपचार गराउनु छ, मुटु सम्बन्धी चेक जाँच गराउनु छ भने हामीले मुटुको विशेषता हासिल गरेको डाक्टरलाई देखायौँ भने त्यो मुटुको डाक्टरले दाँतको उपचार गर्दैन। त्यस्तै गरी स्नायु रोग विशेषज्ञले हाम्रो हड्डीको उपचार गर्दैन। यो सामाजिक विज्ञान चाहिँ यस्तै विशिष्टता हासिल गर्ने विषय रहेछ। भने यो मानव जीवनको हरेक पक्षसँग सम्बन्धित हुन्छ, विविध पक्षसँग सम्बन्धित हुन्छ भन्ने चाहिँ हामीले हस्पिटलमा पनि गयौँ भने कुनै डाक्टरहरू त्यस्तो हुन्छन् जसलाई हामी जेनरल फिजिसियन भन्छौँ। उहाँहरूले चाहिँ हाम्रो शरीरका विभिन्न पक्षहरूको अध्ययन गर्नुहुन्छ र कुन रोग लाग्ने सम्भावना छ, के समस्या हुने सम्भावना छ भन्ने कुराको अनुमान गर्नुहुन्छ र कतिपय अवस्थामा त्यसको समाधान पनि दिनुहुन्छ। यो चाहिँ हामीले सामाजिक अध्ययनलाई त्यस रूपमा पनि बुझ्न सकिने रहेछ। अब यसमा यो सामाजिक अध्ययनमा चाहिँ विषयवस्तुको सामान्य अध्ययन गरिँदो रहेछ, त्यसको सतही अध्ययन गरिन्छ, तर सबै विषयवस्तुको अध्ययन गर्नु जरुरत भयो नि त। जीवनमा हामीलाई धेरै विषयवस्तुहरू चाहिन्छन् र सबै जान्नै पर्ने, तर सबैको गहिराइसम्म पुग्न त सम्भव छैन। त्यसकारण सतही ज्ञान चाहिँ सबै विषयको सामान्य ज्ञान चाहिँ हुँदो रहेछ। तर सामाजिक विज्ञानमा चाहिँ कुनै विषयको गहिराइसम्म पुगेर अध्ययन गर्नु पर्यो, त्यसको विशिष्टता हासिल गर्न पर्यो, त्यसो रहेछ। त्यसै गरी सामाजिक अध्ययनले चाहिँ यसको उद्देश्य असल, सक्षम, सृजनशील तथा सभ्य नागरिक तयार पार्नु हो। सामाजिक विज्ञानले चाहिँ खराब तयार पार्ने भन्ने कुरा त पक्कै होइन होला, यसले पनि असलै नागरिक तयार पार्ने हो। तर यसको उद्देश्य चाहिँ सम्पूर्ण रूपमा परिपक्व, सम्पूर्ण रूपमा जानकारी भएको, समग्र रूपमा जानकारी भएको, तर विशिष्टता हासिल गरेको होइन, व्यावहारिक हिसाबले कुशल व्यक्तिको निर्माण गर्ने चाहिँ सामाजिक अध्ययनको उद्देश्य हो। र सामाजिक विज्ञानले चाहिँ कुनै पनि एउटा क्षेत्रमा विज्ञ, एउटा क्षेत्रको विज्ञ तयार पार्ने यसको उद्देश्य हो। कुनै क्षेत्रको अध्ययन गर्दैछ कुनै व्यक्तिले पनि त्यो क्षेत्रको ऊ विज्ञ हो। त्योसँग क्षेत्रसँग सम्बन्धित कुनै गुणा हामीलाई जानकारी चाहिएको छ, त्यसको विषयमा ज्ञान चाहिएको छ भने त्यो व्यक्ति जसले त्यो विषयको अध्ययन गरेको छ सामाजिक विज्ञान अन्तर्गत, त्यो व्यक्तिले त्यसको समाधान दिन सक्छ। यसरी सामाजिक अध्ययनले चाहिँ सबैको अलिअलि, तर सामाजिक विज्ञानले चाहिँ कुनै एउटा विषयको समग्रमा अध्ययन गर्ने रहेछ। त्यसै गरी सामाजिक अध्ययन चाहिँ विद्यालय तहमा पढाइ हुने रहेछ, यो चाहिँ शैक्षिक कार्यक्रम रहेछ। तर सामाजिक विज्ञान चाहिँ उच्च शिक्षासम्म अध्ययन हुने रहेछ। विद्यालय तहमा सबै अलिअलि पढ्ने कुरा चाहिँ विद्यालय तहसम्म भयो। जब त्यसलाई हामी पूर्ण रूपले माथिल्ला कक्षाहरूमा उच्च तहमा अध्ययन गर्दै जान्छौँ, त्यसको थोरै थोरै भागलाई हामी अध्ययन गर्दै विशिष्टता हासिल गर्दै जाने रहेछौँ। र हामीले स्नातकोत्तरसम्म अध्ययन गर्दै जाँदा हामीले सुन्छौँ, कसैले भाषामा विशिष्टता हासिल गर्नुभएको हुन्छ, कसैले समाजशास्त्र, मानवशास्त्र, कसैले नागरिकशास्त्र, यी विविध सामाजिक विज्ञानका क्षेत्रका विषयवस्तुहरूसँग उहाँहरूको लगाव हुन्छ, त्यो विषयमा उहाँहरूले विशिष्टता हासिल गर्नुभएको हुन्छ। यो भनेको चाहिँ उच्च शिक्षाको कुरा भयो। तर सामाजिक अध्ययन चाहिँ भाइ बहिनीहरूको पनि सामाजिक अध्ययनको उदाहरणको कुरा गर्दा विद्यालय तहसम्म मात्रै हो सामाजिक अध्ययन पढाइ हुने, कक्षा 12सम्म पढाइ हुन्छ, पहिले त अझ 10सम्म मात्रै थियो, 2077 पछि मात्रै 11मा 12मा पढाइ हुन थाल्यो। यसको मतलब यो चाहिँ विद्यालय तहका लागि उपयुक्त विषयवस्तु हुने रहेछन् यसमा, र यो सामाजिक विज्ञान भनेको चाहिँ उच्च तहका लागि उपयुक्त विषयवस्तुहरू यसमा हुने रहेछन् भाइ बहिनीहरू। यसरी सामाजिक अध्ययन र सामाजिक विज्ञान उस्तै उस्तै भए तापनि यिनीहरूको बिचमा केही फरक छ। त भाइ बहिनीहरू, अब हामी सामाजिक अध्ययन र सामाजिक विज्ञान बिचको अन्तर्सम्बन्धलाई केही विषयहरूसँग सम्बन्धित रहेर उदाहरणका लागि, सबै विषयवस्तुहरू त हामीले पक्कै समेट्न सक्दैनौँ, केही विषयवस्तुलाई उदाहरणका लागि यहाँ हेरौँ। सबैभन्दा पहिला हेरौँ त भूगोल र सामाजिक अध्ययन। सामाजिक अध्ययनमा भूगोलको विषयवस्तु पनि पढाइ हुन्छ, यो हामीले भनिसक्यौँ। तर भूगोलको सबै विषयवस्तु पढाइ हुन्छ? हुँदैन। यदि सामाजिक विज्ञानका रूपमा भूगोल पढ्ने हो भने चाहिँ भूगोलको अद्योपान्त सबै कुरा पढ्न पर्यो। तर यदि सामाजिक अध्ययनमा हामीले सामाजिक अध्ययनमा भूगोलका विषयवस्तुहरू चाहिँ केही जुन हामीलाई आवश्यक पर्छ त्यति मात्रै पढ्छौँ। अब के कस्ता विषयहरू पढ्छौँ त भन्दा यसमा सामान्यतया हाम्रो पृथ्वी शीर्षक अन्तर्गत हामीले विद्यालय तहमा भूगोल पढ्ने गरेका छौँ। त्यसमा मानव, बस्ती, सहरीकरण, भौगोलिक र धरातलीय स्वरूप, हावापानी, वनस्पति जस्ता विषयवस्तुहरू समेटिन्छन्। त्यसै गरी अर्को छ इतिहास र सामाजिक अध्ययन। यो बिचमा चाहिँ के कस्ता विषयवस्तुहरू तालमेल हुन्छ त भन्दा यो इतिहास र सामाजिक अध्ययन बीच पनि इतिहासका सामाजिक विज्ञानको हिसाबले इतिहास पढ्ने मानिसहरूले सम्पूर्ण इतिहासहरू पढ्नुहुन्छ, तर केही केही इतिहासका केही केही पक्षहरू मात्रै हामीले सामाजिक अध्ययनमा पढ्छौँ। यो चाहिँ हाम्रो विगत पाठ शीर्षकमा हामीले सामान्यतया विद्यालय तहमा यो पढ्ने गरेका छौँ। यसमा मानव सभ्यताको थालनी सुरुवात कहाँबाट भयो, के के भयो, त्यस्तै यो मानव सभ्यताको विकास कसरी भयो, त्यस सँगसँगै विश्वको इतिहासका केही केही पक्षहरू ठुला कक्षाहरूमा, त्यस्तै नेपालको इतिहासका पनि विभिन्न कालखण्डलाई अलग अलग कक्षामा राखेर छुट्टा छुट्टै विषयवस्तुका रूपमा हामीले अध्ययन गर्छौँ भाइ बहिनीहरू। यसरी हेर्दा इतिहास र सामाजिक अध्ययन पनि सम्बन्धित चाहिँ छन्, तर इतिहास छुट्टै पढ्ने अलग कुरा भयो, सामाजिक अध्ययनमा इतिहासको केही पक्ष मात्रै हामीले अध्ययन गर्छौँ। त्यसै गरी कानुन पनि सामाजिक अध्ययनको एउटा विशिष्ट विषय हो। कानुनको विषयवस्तु चाहिँ हामीले सामान्यतया नागरिक चेतना भन्ने शीर्षक अन्तर्गत अध्ययन गर्छौँ। यसमा सामाजिक, राजनीतिक र प्रशासनिक प्रणाली, देशमा के कस्तो सामाजिक, राजनीतिक र प्रशासनिक प्रणाली छ, अन्य देशहरूको पनि ठुला कक्षाहरूमा त हामीले अन्य देशहरूको कुरा पनि कुनै न कुनै सन्दर्भमा अध्ययन गर्छौँ। त्यसै गरी देशमा प्रचलित नियम र कानुनहरूको कुरा पनि पढ्दै त्यसको निर्माण प्रक्रिया के कसरी हुन्छ यी कुराहरू पढ्छौँ। प्रशासनिक कुरामा प्रशासन कसरी चल्छ, राज्य कसरी चल्छ, यी विषयवस्तुहरू पनि हामीले पढ्ने भयौँ। त्यसले कानुन निर्माण गर्ने कुरादेखि कानुनका कुराहरू पनि पढ्ने भयौँ। त्यसै गरी अब अर्थशास्त्र र सामाजिक अध्ययन पनि अन्तर्सम्बन्धित रहेछन्। अर्थशास्त्र भन्ने बित्तिकै अर्थ भनेको सम्पत्ति, सम्पत्तिको अध्ययन गर्ने विषय भयो। अब यो अर्थशास्त्रमा चाहिँ हामीले अर्थशास्त्रलाई विद्यालय तहमा हाम्रा आर्थिक क्रियाकलापहरू अथवा हाम्रो आर्थिक क्रियाकलाप शीर्षक अन्तर्गत पढ्ने भयौँ र यसमा समाजका मानिसहरूको पेसा व्यवसायको क्षेत्र, रोजगारीको अवस्था, पारिवारिक आय व्ययका क्षेत्रहरू लगायत उद्योग, व्यापार, कृषि यी यस्ता विषयवस्तुहरू विभिन्न कक्षामा फरक फरक तरिकाले राखेर अध्ययन गरिन्छ। त भाइ बहिनीहरू, अहिले हामीले हेरेको कुरा चाहिँ सामाजिक अध्ययन के र सामाजिक विज्ञान के। सामाजिक विज्ञानसँग सम्बन्धित विषयवस्तु यहाँ हेर्दै गर्दा, यसको उदाहरण हेर्दै गर्दा अर्थशास्त्र चाहिँ सामाजिक विज्ञान भयो र यो विषयवस्तु जुन अर्थशास्त्रको विषयवस्तु हामीले यदि तानेर सामाजिक अध्ययनमा यदि संलग्न गरेका छौँ, त्यसलाई समावेश गरेका छौँ भने यो विषयवस्तु यहाँ आइपुग्दा यो चाहिँ सामाजिक अध्ययन भयो। यो विषयवस्तु अर्थशास्त्रमा हुँदा चाहिँ अर्थशास्त्रको विषयवस्तु थियो। अब यहाँ सामाजिक अध्ययनभित्र आइसकेपछि यो अर्थशास्त्र रहेन, अब यो चाहिँ सामाजिक अध्ययन भयो। त्यसको स्वरूप परिवर्तन भयो, अर्थशास्त्रबाट अब सामाजिक अध्ययनमा परिमार्जन भयो, परिवर्तित भयो। अब समाजशास्त्र र सामाजिक अध्ययनको कुरा गरौँ। समाजशास्त्र भनेको समाजको अध्ययन गर्ने विषय, मानवशास्त्र भनेको मानवको अध्ययन गर्ने विषय। यो चाहिँ हाम्रा सामाजिक मूल्य मान्यता अथवा यस्तै शीर्षकमा हाम्रो विद्यालय तहको पाठ्यक्रममा समावेश छ। यसमा मानव सभ्यताको विकासक्रम, मानव जातिको बानी व्यवहार तथा चालचलनहरू, आम मानिसमा हुने साझा मानवीय गुण र दोषहरू, मानव र मानव समाजका विशिष्ट विशेषताहरू, यी विषयवस्तुहरू हामीले अध्ययन गर्छौँ। हाम्रो समाजका चालचलन लगायतका कुराहरू हामीले यो विषयवस्तुमा अध्ययन गर्छौँ भाइ बहिनीहरू। त्यसै गरी जनसङ्ख्या र सामाजिक अध्ययन पनि अन्तर्सम्बन्धित छन्। जनसङ्ख्या हेर्नुहोस्, जनसङ्ख्या भनेको मानिसहरूको सङ्ख्या, समाज भनेको मानिसहरूले मिलेर बन्ने भयो। यसमा जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद, वातावरण लगायतका विविध विषयवस्तुहरू हामी पढ्छौँ। यो चाहिँ जनसङ्ख्या अध्ययन शीर्षक काहीँ काहीँ फरक शीर्षकमा हामीले यो विषय अध्ययन गर्ने गरेका छौँ सामाजिक अध्ययनमा भाइ बहिनीहरू। त्यसै गरी नैतिक तथा नागरिक शिक्षा र सामाजिक अध्ययन यी पनि अन्तर्सम्बन्धित छन्। सामाजिक अध्ययनमा नैतिक तथा नागरिक शिक्षाका विषयवस्तुहरू समेटिएका छन्। हाम्रो विद्यालय तहमा पनि विभिन्न कक्षाहरूमा मानवीय मूल्य मान्यता, हाम्रा नैतिक आचरणका कुराहरू समावेश भएका छन्। अब यसमा हाम्रा मूल्य मान्यताहरू शीर्षक अन्तर्गत विभिन्न कक्षाहरूमा यसको समावेश भएको हामी पाउँछौँ र यसमा पढाइ हुने विषयवस्तु चाहिँ हाम्रा नैतिकताहरू, हाम्रो नैतिकता के हो, हामीले देखाउनु पर्ने नैतिक व्यवहार के हो, त्यो विषयवस्तु हामीले पढ्ने गरेका छौँ। त्यस्तै नागरिक शिक्षा, नागरिकका कर्तव्यहरू, अधिकारहरू के के हुन्, यी सन्दर्भमा पनि हामी विभिन्न कक्षाहरूमा पढ्छौँ। अब भाइ बहिनीहरू, यसरी हेर्दा केही विषयवस्तुहरूसँग सामाजिक अध्ययनको अन्तर्सम्बन्ध हामीले हेऱ्यौँ। अब हामीले सामाजिक अध्ययन र सामाजिक विज्ञान अनि सामाजिक शिक्षालाई एउटा उदाहरणको रूपमा एउटा बलको, फुटबलको उदाहरण लिएर हेरौँ। हेर्नुहोस् त, यो फुटबललाई भाइ बहिनीहरूले हेर्नु भएको छ, यो एउटा सिङ्गो फुटबल छ, तर यो फुटबलमा विभिन्न साना साना टुक्राहरू मिलेर यो फुटबल बनेको छ। हेर्नु त, योलाई सामाजिक अध्ययन मानौँ, यो फुटबल पुरालाई सामाजिक अध्ययन मान्ने हो भने यी जुन टुक्राहरू छन्, यी टुक्रा चाहिँ विभिन्न सामाजिक विज्ञानका विषयहरूबाट काटेर ल्याएका टुक्राहरू हुन्। त्यो चाहिँ समग्र फुटबल नै थियो त्यहाँ। त्यो फुटबलबाट अलिकति भूगोलको फुटबल टुक्रा ल्याइयो, अलिकति इतिहासको टुक्रा ल्याइयो, अलिकति अर्को टुक्रा ल्याइयो, अनि यसलाई सामाजिक अध्ययन बनाइयो। हेर्नुहोस् त, यो टुक्रा चाहिँ समाजशास्त्र र मानवशास्त्रबाट ल्याइएको रहेछ, अनि यो टुक्रा चाहिँ जनसङ्ख्याशास्त्रबाट, त्यसै गरी यो टुक्रा नीतिशास्त्र, यो राजनीतिशास्त्र, अनि यसै गरी यो इतिहास, यो नागरिक शास्त्र, यो चाहिँ अर्थशास्त्रबाट ल्याइएछ। यसै गरी अब यसरी हेर्दा हामीले सामाजिक अध्ययन हेर्दाखेरि एउटा बल देखिए पनि त्यो बलभित्र रहेका विभिन्न टुक्राहरू चाहिँ विभिन्न सामाजिक विज्ञानका विभिन्न विषयवस्तुहरूसँग सापट ल्याइएको कुरा रह्यो। यसरी सामाजिक अध्ययन चाहिँ आफैमा एउटा विषयवस्तु त विषय त रहेछ, तर यो विषय निर्माण गर्ने कुरामा चाहिँ सामाजिक विज्ञानको सहयोग आवश्यक हुँदो रहेछ। सामाजिक विज्ञानबाट हामीले ल्याएका विषयवस्तुहरू नै सामाजिक अध्ययनका विषयवस्तु रहेछन्। त्यसै गरी सामाजिक विज्ञान चाहिँ हेर्ने हो भने यहाँ दर्शनशास्त्र हेर्नुभयो भाइ बहिनीहरूले, दर्शनशास्त्र पनि छ। अब यो चाहिँ यहाँ धेरैवटा बलहरू छन् भाइ बहिनीहरू। यी धेरैवटा बलहरू भनेको चाहिँ सामाजिक विज्ञानका अलग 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 विषय हुन्। हामीले यहाँ एउटै बलमा फरक फरक टुक्राहरू मिलेर बल निर्माण भएको कुरा देख्यौँ। अरू यहाँ बाँकी रहेका टुक्राहरू पनि छन्। यी टुक्राहरू पनि विभिन्न सामाजिक विज्ञानका विभिन्न विषयहरूबाट आएर यो बल बन्यो भन्ने मानौँ। यहाँ चाहिँ अलग अलग बल छन्। यी अलग अलग बल भनेका अलग अलग विषय हुन्। जस्तै समाजशास्त्र र मानवशास्त्र, यहाँको एउटा टुक्रो गएर यो बलमा पुग्यो। त्यसै गरी भूगोल, त्यसै गरी जनसङ्ख्या, जनसङ्ख्याशास्त्र, त्यसै गरी नागरिकशास्त्र, दर्शनशास्त्र, राजनीतिशास्त्र, नीतिशास्त्र, इतिहास, यी विषयवस्तुहरू मिलेर यो थुप्रो बलको थुप्रो बनेको रहेछ। अलग अलग बलहरू छन्। यिनै बल हरेक बलबाट एउटा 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 टुक्रा लगेर यो नयाँ बल निर्माण गरिएछ। यो नयाँ बल चाहिँ सामाजिक अध्ययन भयो भाइ बहिनीहरू। अब सामाजिक शिक्षा भनेको चाहिँ के रहेछ भन्दा यो बल कसरी खेल्ने भनेर सिकाउने प्रक्रिया रहेछ। हेरौँ, यो नखेलिकन त जानिँदैन। बल खेल्नका लागि त मैले कक्षा कोठामा बल यसरी खेल्ने यसरी खेल्ने भनेर पढाएर मात्रै त हुँदैन होला नि त। अब हामीले बल खेल्न अभ्यास गर्दै जाँदा, आज भोलि पर्सि गर्दै जाँदा हामीले बल सिक्छौँ। त्यस्तै समाजको हामीले खोजी गर्दै जाने, समाजसँग समाहित हुँदै जाने, सामाजिकरण हुँदै जाने प्रक्रिया चाहिँ सामाजिक शिक्षा रहेछ। सामाजिक शिक्षा चाहिँ त्यहीँ संलग्न भएरै सिक्ने प्रक्रिया रहेछ भने सामाजिक अध्ययन भनेको चाहिँ सामाजिक विज्ञानका उपयोगी विषयवस्तुहरूलाई समेटेर बनाइएको एउटा छुट्टै विषय रहेछ। र सामाजिक विज्ञान भनेको चाहिँ फेरि अलग अलग तर विशिष्ट विषयवस्तुहरूको स्वरूप रहेछ, एकमुष्ट रूप चाहिँ सामाजिक विज्ञान रहेछ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले सामाजिक अध्ययन, सामाजिक शिक्षा, सामाजिक विज्ञानका विविध आयामहरूका सन्दर्भमा छलफल गऱ्यौँ। यी विषयवस्तुहरू उस्तै लागे तापनि आफैमा केही यसमा भिन्नताहरू रहेछन्, आफैमा केही समानताहरू रहेछन्, आफैमा केही विशिष्टताहरू रहेछन् भन्ने कुरा आजको कक्षामा हामीले छलफल गऱ्यौँ। भाइ बहिनीहरूले सक्रियतापूर्वक सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।